नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। सिक्किमको लागि खुसीको खबर, युएई दुबईमा आयोजन हुन लागिरहेको युनाइटेड नेसन क्लाइमेट चेन्ज कन्फरेन्समा सिक्किमको फ्ल्यागसिप प्रोग्राम मेरो रुख मेरो सन्तति सेलेक्ट भएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु कि विशेष त विभिन्न भारतका राज्यबाट धेरै प्रोग्राम्सहरू सेलेक्ट हुने गर्दछ अनि यीबाट कम सेलेक्ट भएर प्रोग्राम्सहरू यो जुन युएन क्लाइमेट चेन्ज कन्फरेन्समा जाने गर्दछ अनि सिक्किममा पहिलोपल्ट सिक्किमको फ्ल्यागसिप प्रोग्राम मेरो रुख मेरो सन्तति सेलेक्ट भएको छ। यसबारे अझ जानकारी दिनका निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मिस्टर प्रदीप कुमार, जो पिसिसिएफ कम सेक्रेटरी हुनुहुन्छ आइएफएस फरेस्ट डिपार्टमेन्टबाट। उहाँसँग यसबारे अझ धेरै जानकारी लिनेछौँ। सर, फर्स्ट एन्ड फरमोस्ट तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ सिक्किम क्रोनिकल स्टुडियोमा। सिक्किमको लागि साँच्चै नै यो एकदमै खुसीको खबर छ, किनभने I think Sikkim राज्यबाट फर the first time इन्डियालाई रिप्रेजेन्ट गर्नका निम्ति यो फ्ल्यागसिप प्रोग्राम मेरो रुख मेरो सन्तति सेलेक्ट भएको छ। So as the head of the department, तपाईँले हामीलाई भन्नुहोस् कि सिक्किम जस्तो राज्यको लागि यो कन्भेन्सनमा जानु कतिको मायने राख्दछ, के मायने राख्दछ?
यो एकदम मायने राख्दैछ। सिक्किमको लागि मात्रै होइन, यो इन्डियाको लागि मायने राख्दैछ। यो सिक्किमको जुन कार्यक्रम छ, यो चाहिँ सिक्किमलाई मात्रै सोकेस गर्नुको लागि होइन, यो इन्डियाको लागि, इन्डियाको जुन इन्भाइरोमेन्टल स्टिवर्डसिप छ, इन्डियाको जुन क्लाइमेट लिडरसिप छ, त्योलाई इन्टरनेसनल अडियन्सलाई सोकेस गर्नुको लागि COP28मा सेलेक्ट भएको छ।
सो यो कन्फरेन्स अफ पार्टिज जुन हुन्छ है, यसमा चाहिँ बेसिकली यो प्रोग्राम जुन सेलेक्ट भएको छ, अब गएर जुन यो प्रोग्रामबारे चर्चा परिचर्चा हुनेछ, यो यसको सेलेक्सन प्रोसेस चाहिँ कसरी भएको?
जस्तो तपाईँलाई याद छ होला कि जुन विश्वको सबैभन्दा ठुलो इभेन्ट क्लाइमेट चेन्जमा हुन्छ, United Nations Framework Convention on Climate Change, UNFCCC भन्छ। यो वर्ल्डको बिगेस्ट एनुअल क्लाइमेट चेन्जको विषयमा इभेन्ट हुन्छ। यसको लेभल तपाईँले बुझ्नु सक्नुहुन्छ कि यस इभेन्टमा पार्टिसिपेट गर्नुको लागि mostly heads of the states जान्छ। हजुर। हेड्स अफ the states जानु सक्यो भने नेक्स्ट उहाँको पर्यावरणको मन्त्रीहरू जान्छ। फर इक्जाम्पल, हाम्रो COP26मा तपाईँले लाइफ स्टाइल सुनिराख्नु भयो होला, COP26 भएको थियो, त्यहाँ चाहिँ हाम्रो प्राइम मिनिस्टर जानुभएको थियो। सिमिलरली प्यारिस एग्रिमेन्टको पनि तपाईँले सुनिबस्नुहुन्छ, COP21मा त्यहाँ पनि प्राइम मिनिस्टर जानुभएको थियो। यो चाहिँ यस लेभलको इभेन्ट हुन्छ। एभ्री इयर कपको इभेन्ट हुँदाखेरि इन्डियाले आफ्नो एउटा इन्डिया पेभिलियन पनि बनाउँछ। त कपको मैले तपाईँलाई भन्छ, कपको महत्त्व एकदम ठुलो छ आजकलको क्लाइमेट चेन्जको इभेन्टमा। अहिले चारपट्टि पर्यावरणको विषयमा जुन त्रासदी पनि भइराखेको छ, त्योसँग पनि यो क्लाइमेट चेन्जसँग यसको निकै रिलेसनसिप छ। त्यो यो इभेन्टको महत्त्व अझै बढेर गएको छ। त्यसले गर्दा अब एभ्री इयर COP28को इभेन्ट हुँदाखेरि इन्डियाले पनि आफ्नो इन्डिया पेभिलियन लगाउँछ COP28को इभेन्टको सँगसँगै। त्यो इन्डिया पभिलियनमा इन्डियाले आफ्नो जति पनि major events, major climate change related or wherever इन्डियाले आफ्नो लिडरसिप देखाउनु चाहन्छ, त्यहाँ चाहिँ इभेन्ट्स अर्गनाइज गर्छ। त्यो इभेन्ट्समा आफ्नो सोकेस गर्नुको लागि थुप्रो स्टेट्सले पनि कम्पिट गर्छ। कतिजना स्टेट्सले आफ्नो थुप्रो प्रपोजल पठाउँछ, 20वटा, 25वटा, सो that at least एउटा प्रपोजल सेलेक्ट भइहाल्छ। त्यो प्रपोजलमा सेलेक्ट भएपछि स्टेटको पनि सफ्ट पावर पनि बढिन्छ अनि त्यो ग्लोबल अडियन्सकोमा पनि पुग्छ। फेरि त्यही पभिलियनमा तपाईँको industry, academia, institutions, state government, central ministries, state गभर्मेन्टको मिनिस्ट्रिज सबैजनाले कम्पिट गर्छ त्यहाँ सोकेस गर्नुको लागि। त्यही प्रोग्राममा त्यस्तै सानो, त्यस्तै हाइली कम्पिटिटिभ सेलेक्सन प्रोसेसमा हाम्रो गभर्मेन्ट अफ सिक्किमको मेरो रुख मेरो सन्तति चाहिँ त्यहाँ वर्ल्डमा इन्डियाको क्लाइमेट लिडरसिप सोकेस गर्नुको लागि सेलेक्ट भएको छ।
सो जहाँसम्म मलाई थाहा छ, फेब्रुअरी यही वर्ष सेलेक्ट, मतलब तपाईँहरूले सरकारले लन्च गरेको फ्ल्यागसिप प्रोग्राम हो मेरो रुख मेरो सन्तति। So can you tell us कि what was the process involved? तपाईँहरूले के यो पठाउनु भएको थियो आफ्नो नोमिनेसन्स अथवा कसरी चाहिँ सेलेक्ट भयो?
यसको सेलेक्सनको लागि गभर्मेन्ट अफ इन्डियाले सबै स्टेट्सलाई लेख्छ कि यस कपमा, कन्फरेन्स अफ पार्टिजमा इन्डिया आफ्नो पेभिलियन लगाउँछ। त्यो पेभिलियनमा सोकेस गर्नुको लागि if any state has any event, त्यो इभेन्टको मतलब क्राइटेरिया हुन्छ। यो कुनै स्टेट गभर्मेन्टको आफ्नो कुनै स्किम सो गर्नुको लागि हुँदैन। अनि जुन यो इभेन्ट अथवा प्रोग्रामको सेलेक्सन हुन्छ, त्यसको बेसिस हुन्छ, त्यो प्रोग्राम एकदम युनिक हुनु पर्यो, यसको एउटा वाइडर इम्प्लिकेसन्स हुनु पर्यो, अनि यो प्रोग्राम चाहिँ ग्लोबल अडियन्सलाई देखाउने लायक हुनु पर्यो। कुनै स्टेटको अथवा कुनै प्रोग्रामको जसको चाहिँ एकदम लोकल भ्यालु छ, कुनै आफ्नो सानो स्किम छ, प्रोग्राम छ, त्यो चाहिँ हुँदैन। So it should have the global ramifications, it should be for the global audience, and it should have a lot of relevance to the climate change. त्यो क्राइटेरिया हुन्छ। अनि त्यही सबै क्राइटेरियामा हाम्रो यो प्रोग्राम चाहिँ एकदम टपमा फिट हुँदैछ। त्यसले गर्दा यो हाम्रो प्रोग्रामको सेलेक्सन भएको छ।
So before I come है to understand more elaborately about what is मेरो रुख मेरो सन्तति, what is the idea which has been conceptualized, तपाईँलाई म सोध्न चाहन्छु कि कुन प्यारामिटरमा चाहिँ यो सेलेक्ट भएको? How many parameters did it qualify to get into this convention?
तपाईँले एकदम इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो। अब जुन यो कपमा युएनएफसिसीमा प्रोग्राम हुन्छ, त्यसको थुप्रो थिम्स हुन्छ, भर्टिकल्स हुन्छ। मेबी कम्युनिटी पार्टिसिपेसन हुन्छ, अफोरेस्टेसन हुन्छ, एउटा इन्डियाको आफ्नो एउटा प्रोग्राम इन्डियाले पुस गर्दछ, त्यसलाई लाइफस्टाइल भन्छ, lifestyle for environment, green energy, थुप्रो भर्टिकल्स हुन्छ। प्रायः जस्तो कुनै प्रोग्राम सेलेक्ट हुँदाखेरि कुनै थिममा फिट हुन्छ, maybe it will fit in afforestation or lifestyle। तर यो मेरो रुख मेरो सन्तति प्रोग्रामको सेलेक्सन हुँदाखेरि म एउटा मिटिङमा थिएँ, उनीहरूले के भन्यो कि this is one of the very few programs जुन चाहिँ थुप्रो क्राइटेरियामा सेलेक्ट हुन्छ। यो प्रोग्राम लाइफस्टाइलमा पनि मजाले फिट हुन्छ, it's lifestyle for इन्भाइरोमेन्टमा फिट हुन्छ, यो अफोरेस्टेसनको क्राइटेरियामा पनि फिट हुन्छ, यो चाहिँ कम्युनिटी पार्टिसिपेसनमा पनि फिट हुन्छ। सो हाम्रो प्रोग्राम थुप्रो क्राइटेरियामा फिट हुँदैछ, तीन कि चारवटा क्राइटेरियामा, क्रस कटिङ थिममा फिट हुँदैछ।
सो सिक्किमबाट फर्स्ट टाइम हो कुनै यस्तो प्रोग्राम चाहिँ यसरी कन्फरेन्स अफ पार्टिजमा गएको चाहिँ फर्स्ट टाइम हो?
हजुर, मेरो नलेजमा यो फर्स्ट टाइम हो कि। अनि यो प्रोग्राम प्रायः जस्तो प्रोग्राम निकै समय चलिराखेको हुन्छ। यो चाहिँ एकदमै न्यू प्रोग्राम हुँदाखेरि यसको कन्सेप्ट चाहिँ यति इन्टेन्स छ कि विदिन 1 इयर यो फर्स्ट टाइममा यो प्रोग्राम सेलेक्ट भइहालेको छ।
सो बेसिकली अब यो युएन जुन कन्भेन्सन छ क्लाइमेट चेन्जको, यसमा धेरै चर्चा परिचर्चा हुनेछ अनि यो नोभेम्बर 30देखि डिसेम्बर 12सम्म हुनेछ। अनि विशेष त जोड दिनेछ कि आफ्नो आफ्नो कन्ट्रिजहरूले कसरी चाहिँ एउटा कार्बन न्युट्रल एउटा स्ट्राटेजी अपनाउने है, अनि कार्बन फुटप्रिन्टलाई कसरी चाहिँ घटाउने भन्ने आफ्नो आफ्नो मतलब डिस्कसन्सहरू हुन्छ। They will put forward the ideas and all, होइन, उहाँहरूले। So sir, when we come to मेरो रुख मेरो सन्तति, we know, हामीलाई जहाँसम्म थाहा छ, it's a very unique program which has been conceptualized that कि नानी जन्मिँदाखेरि चाहिँ 108वटा रुख, मतलब के भन्छ, रोप्नुपर्छ भनेर। Tell us beyond this, I mean, like, you know, why मेरो रुख मेरो सन्तति?
जुन अहिलेसम्म हामीले जुन यो प्रोग्रामको भ्यालु बुझ्दै थियौँ कि नानी जन्मिँदाखेरि उसको बर्थलाई कमेमोरेट गर्नुको लागि, पेरेन्ट्सको नानीको नेचरको सँग बन्डेज डेभलप गर्नुको लागि मात्रै यो प्रोग्राम हो। अनि मलाई के लाग्छ कि हाम्रो माननीय मुख्यमन्त्री महोदयले पनि यही सोचेर गर्नुभएको थियो कि प्रकृतिको सँग हामीले कसरी सबैजनालाई उसको सँग, कसरी हामी नेचरको सँग बन्डेज गर्नु। तपाईँलाई याद छँदैछ होला कि हामीले कमेमोरेट नानीको बर्थ हुँदाखेरि उसको कमेमोरेसनमा 108 ट्रिज प्लान्ट गर्छु। नानी बढ्दै जान्छ, प्लान्ट्स बढ्दै जान्छ, दुईजनाको बिचमा एउटा अट्याचमेन्ट हुन्छ। अनि जुन पाराले तपाईँले हेर्नुहोस् कि जुन पाराले हामीले एउटा एचसिएमले एउटा सर्टिफिकेट पनि दिनुहुन्छ, यो हाम्रो प्लान्टेसन भएपछि चाहिँ उहाँले लेख्नु भएको छ कि आफ्नो नानीको भ्याक्सिनेसन गराउनुहोस्, आफ्नो नानीको प्रपर न्युट्रिसन दिनुहोस्। त्यही क्रममा लेख्नु भएको छ, त्यही क्रममा कि यो नानीको भविष्यको सुरक्षाको लागि पनि 108 ट्रिज प्लान्ट गर्नुहोस्। आइडिया थियो कि उसलाई हामीले उसको जुन नेचरको प्रति जुन ऋण छ, त्यो पनि आमा बाउले पहिल्यै राखेर जान्छ। जुन पाराले आमा बाउले आफ्नो नानीको लागि ब्याङ्क ब्यालेन्स राख्छ, घर राख्छ, शिक्षा दिन्छ, त्यही पाराले उसको सुरक्षाको लागि पर्यावरणको ऋण चुकाउनुको लागि चाहिँ रुख पनि रोपिदिन्छ। तर यसमा एकदम इन्ट्रेस्टिङ कुरा, which many people say it is a divine, के आएको छ कि जुन बेला तपाईँले 108 ट्रिज प्लान्ट गर्नुहुन्छ, 108 ट्रिज प्लान्ट गर्दाखेरि तपाईँले roughly around 2.7 ton equivalent of carbon dioxide नेचरबाट सिक्वेस्टर गर्नुहुन्छ। मतलब यो रुखहरूले नेचरमा जुन कार्बन डाइअक्साइड हुन्छ, त्यसलाई आफ्नोमा एब्जर्ब गरिलिन्छ। तपाईँलाई याद छँदैछ होला कि क्लाइमेट चेन्जको जुन मेन कुरा छ, because of carbon dioxide हो, CO2ले गर्दा भन्दछ। त यो रुखले के गर्छ? एब्जर्ब गर्दछ। एकदम इन्ट्रेस्टिङ के छ कि 108वटा रुख रोपेपछि 2.7 ton of carbon equivalent हामीले ट्रिजले एब्जर्ब गर्छ। अनि इन्डियाको पर क्यापिटा इमिसन चाहिँ 2.4 ton of carbon CO2 equivalent हो। एकदम इन्ट्रेस्टिङ कुरा छ कि I think this was something which was not thought of. This is a totally divine, which has come on its own, कि when you plant 108 trees, तपाईँले इन्डियाको जुन पर क्यापिटा इमिसन छ, त्यसले एक्ज्याक्टली, अलमोस्ट एक्ज्याक्टली तपाईँ न्युट्रलाइज गरिदिनुहुन्छ। सो अहिले जुन पुरा कुरा चल्दैछ वर्ल्डमा कि कार्बन न्युट्रल सोसाइटी, सो मलाई के लाग्छ, यस्तो प्रोग्राम जहाँ चाहिँ तपाईँले 108 ट्रिज प्लान्ट गर्नुहुन्छ अनि एकदमै सोसाइटी कार्बन न्युट्रल सोसाइटीको जाने डाइरेक्सनमा त्यस्तो एउटा कदम हुन्छ। अनि अलग अलग कन्ट्रीले गर्नु पऱ्यो, अलग अलग पाराले गर्नु सक्छ। तर प्रायः जस्तो तपाईँले कार्बन न्युट्रलको विषयमा हेर्नुहुँदै होला, एकदम कुनै कम्प्लिकेटेड टेक्नोलोजी हुन्छ, जहाँ मसिन लगाउँछ, के के गर्छ। तर this is such a simple program which can be easily replicated. यसको सेलेक्सनको एउटा क्राइटेरिया यो पनि छ कि it is such a powerful, powerful program, तर it is such a simple program, it can be easily replicated. त्यसले गर्दा 108 ट्रिज प्लान्ट गरेपछि we make the society a carbon neutral society, जुन चाहिँ तपाईँले प्यारिस एग्रिमेन्टमा हेर्नुहोस्, त्यहाँ पनि हाम्रो कार्बन न्युट्रलिटीको विषयमा एकदम बेसी कुरा गरेको छ।
Exactly. So let's talk something about the data. Since the inception of this मेरो रुख मेरो सन्तति, अहिलेसम्ममा as per the statistics कति मानिसहरूले रेजिस्टर गरिसकेका छन् अनि कति रुखहरू तपाईँहरूले रोप्न सफल हुनुभएको छ?
हाम्रो यसको रजिस्ट्रेसन एक्ज्याक्ट फिगर आज अहिले मैले बिहान चेक गर्नु सकिनँ, बट हाम्रो रजिस्ट्रेसन एराउन्ड 4000 जस्तो हाम्रो भइसकेको छ। अनि मोर देन लास्ट सिजनमा हामीले रफली एराउन्ड 3500को छेउछाउमा हामीले 3500 नानीको लागि हामीले ट्रिज पनि प्लान्टेसन गरिसकेको छौँ।
सो कम्युनिटी पार्टिसिपेसन कस्तो छ यो प्रोग्राममा?
कम्युनिटी पार्टिसिपेसन तपाईँहरूले हेर्नुभयो होला, एकदम पेरेन्ट्सले आफै आएर, मेरो यति सर्भिसको पिरियडमा मैले यो प्रोग्रामभन्दा कम्युनिटी पार्टिसिपेसन मैले देखेको छुइनँ।
Really nice, sir. So as we wind up this conversation है, तपाईँलाई म अब फाइनली सोध्न चाहन्छु होइन, so what can be done specially to make this मेरो रुख मेरो सन्तति more successful program, so that, like, you know, what we are talking about to make a carbon neutral society, यो कन्ट्रिब्युसनमा चाहिँ what can be done by the community and by the people of Sikkim?
यसमा म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, अन्त I think that will answer your question. जुन बेला यो प्रोग्रामको एक ठाउँमा म प्रेजेन्टेसन गर्दै थिएँ, so when it was discovered that when you plant 108 number of trees, इन्डियाको सोसाइटी चाहिँ कार्बन न्युट्रल भइहाल्छ, it is a step towards carbon neutral lifestyle. त कसैले सोध्यो कि यो तपाईँहरूले कि ब्याक क्यालकुलेसन गरेर कि 108 ट्रिज प्लान्ट गरेपछि इन्डियाको पर क्यापिटा कार्बन एमिसनलाई न्युट्रलाइज गरिदिन्छ, त्यस्तो बनाउनु भएको छ कि it was by default or it was by design? I think then somebody in the audience only said or कि it appears it is neither by default nor by design, it is by divine. Why I say divine? किनभने यो प्रोग्राम कन्सेप्चुलाइज गर्दाखेरि मलाई के लाग्छ कि यसको डिभिनिटी प्रोग्रामको यति बेसी हुन्छ कि एक्ज्याक्टली कार्बन न्युट्रलाइज गर्छ। कतिजना सोच्छ होला, why not five trees, why not 1000 trees, why not 10 number of trees?
108 नम्बरमा पनि डिभिनिटी छ। If you see 108 numbers across geography, across societies, across religion, 108 number is a very powerful number. तपाईँले याद गर्नुभयो होला कि हामीले मोनेस्ट्रीमा पनि, गुम्पामा पनि 108 बटर ल्याम्प लगाउँछ, 108 ध्वजा लगाउँछ। हिन्दुइज्ममा, सिक्किज्ममा, बुद्धिज्ममा तपाईँले माला हेर्नुभयो होला, मालामा पनि 108 बिड्स हुन्छ। 108को एउटा कस्मिक रिलेसनसिप पनि छ। तपाईँले हेर्नुहोस्, अर्थको डायमिटर मुनको डायमिटरदेखि 108 टाइम्स छ। सिमिलरली सनको डायमिटर अर्थको डायमिटरदेखि 108 टाइम्स छ। अर्थदेखि तपाईँले सनसम्म डिस्टेन्स कभर गर्नु पऱ्यो भने 108 अर्थ लगायो भने तपाईँ अर्थदेखि मुन पुगिहाल्नु, अर्थदेखि सन पुगिहाल्नुहुन्छ। त्यस्तै तपाईँले अर्थदेखि मुन पुग्नु छ भने तपाईँले 108 मुन लगाउनुहोस्, त्यहाँ पुगिहाल्नुहुन्छ। 108को आफै धेरै सिग्निफिकेन्स छ। इभन हाम्रो बडीमा पनि जुन मर्म भन्छ, त्यसको 108 पोइन्ट्स हुन्छ। So 108 is a very powerful number. So प्रोग्राममा डिभिनिटी is inbuilt. अब यसमा हामीले कम्युनिटी पार्टिसिपेसनको लागि अझै गर्नुको लागि के गर्नु तपाईँ भन्नुहुँदैछ, मलाई के लाग्दछ, अहिले यो फर्स्ट इयर थियो, तर यो प्रोग्रामको इन्ट्रिन्सिक भ्याल्यु यति बेसी छ कि यो अटो मोडमै आफै अगाडि बढ्दै जान्छ।
Exactly. So if newborn baby जन्मियो कुनै फ्यामिलीमा, प्रोसेस चाहिँ सजिलो छ, उहाँहरूले they have to, मतलब रेजिस्टर थ्रु वेबसाइट।
हजुर, they can register through website. हाम्रो फोन नम्बरमा छ, वाट्सएप नम्बर छ। वाट्सएपमा हाई हेलो लेखेपछि टकटुक डिटेल त्यहीँ आइहाल्छ। त्यहीँ उनीहरूले फिलअप गरिदियो भने डिटेल्स हाम्रोमा आइहाल्छ। रजिस्ट्रेसनको पर्पस के हो भने कि कुन ठाउँमा नानी जन्मेको छ, हामीले आइडिया भइहाल्छ। अनि उहाँको रिक्वायरमेन्ट के छ, अलग अलग पेरेन्ट्सको अलग अलग रिक्वायरमेन्ट हुन्छ। कतिजना पेरेन्ट्सले आफ्नो नानीको नाममा टिक, कतिजनाले फ्रुटिङ प्लान्ट रोप्नु चाहन्छ, कतिजनाले साल रोप्छ, कतिजनाले पानी सहज रोप्छ, कतिजनाले अलग अलग भेराइटिज रोप्छ। त्यो उहाँले रजिस्ट्रेसन गर्दाखेरि हाम्रोमा डिटेल त्यही रजिस्ट्रेसनको फर्ममै डिटेल आइहाल्छ। त्यो हामीले रजिस्ट्रेसनमा लिइहाल्छु। त्यहाँदेखि प्लान्टेसनको सिजनमा हाम्रो टिमले पेरेन्ट्सलाई कन्ट्याक्ट गर्छ कि पेरेन्ट्सले कुन ठाउँमा प्लान्टेसन गर्ने, प्राइभेट होल्डिङमा कि फरेस्टमा, उहाँको जस्तो इच्छा हुन्छ, जुन ठाउँमा भन्छ, त्यो फरेस्ट डिपार्टमेन्टले सिडलिङदेखि सबै कुरा फेसिलिटेट गरेर उहाँले दिइहाल्छ।
सो जसकोमा जमिन छ, उनीहरूले आफ्नो प्राइभेट होल्डिङमा गर्दा हुन्छ, जसकोमा छैन, फरेस्ट डिपार्टमेन्टले प्रोभाइड गरिदिन्छ।
यस, हजुर।
सो फलोअप चाहिँ कसरी हुन्छ? बिकज हामीले बेसी देख्छौँ कि प्लान्टेसन गर्छ, त्यहाँदेखि there is no follow-up. तर यो मेरो रुख मेरो सन्ततिको लागि चाहिँ फलोअप चाहिँ कस्तो मेकानिजम छ?
यो कुरा भन्दाखेरि मलाई तपाईँले प्रोग्राम लन्च गर्दाखेरि सिएम साहबको स्पिचमा उहाँले भन्नुभएको थियो कि फरेस्ट डिपार्टमेन्टले जहिले पनि प्लान्टेसन गर्छ, तर उसको फलोअपमा के हुन्छ, अलिक प्रब्लमेटिक छ। यो प्रोग्राम यस्तो छ, यसको फलोअप त हामीभन्दा बेसी चाहिँ पेरेन्ट्सले गर्छ, किनभने पेरेन्ट्सले, आमा बाबुले त्यो 108 नम्बर अफ ट्रिजलाई आफ्नो नानीकोसँग एसोसिएट गरेको हुन्छ कि हेर्छ कि मेरो नानी, हामीले एउटा सन्तति दस्तावेज पनि दिन्छु, जहाँ चाहिँ हामीले दुईवटा कलम बनाएको छु, मेरो रुख, मेरो सन्तति। रुखमा चाहिँ रुखको हाइट कति भयो, रुखमा कुन बेला पानी लगायो, कुन बेला मेन्युरिङ गर्यो, साइडमा नानीलाई कुन टाइममा भ्याक्सिनेसन भयो, उसको हाइट कति भयो। त्यो पेरेन्ट्सको त्यो जुन प्याच अफ फरेस्ट छ, त्यसको सँग एकदमै राम्रो एसोसिएसन छ। त्यहाँ पेरेन्ट्स आफै गएर हेर्छ। प्लस कति ठाउँमा अहिले चाहिँ फर्स्ट इयर थियो, अहिले हाम्रो कतिजना पेरेन्ट्सकोबाट पनि रिक्वेस्ट आएको थियो, किनभने हामीले पहिले बिगिनिङमा भनेको थिएँ कि तपाईँहरूले आफ्नो एरियामा जुन ठाउँमा आफ्नो नानीको नाममा रोप्नु भएको छ, त्यहाँ तपाईँले बर्थडे पनि मनाउन सक्नुहुन्छ। त्यो हाम्रो यही नोभेम्बरमा तिन चार ठाउँमा पेरेन्ट्सले आफ्नो बर्थडे मनाउने पनि त्यहाँ प्रोग्राम गरेको छ। आफ्टर प्लान्टेसन चाहिँ उहाँ आफ्नो बर्थडे मनाउने पनि प्रोग्राम गरेको छ। त्योले गर्दा यसको मोनिटरिङको लागि एउटा हाम्रो सन्तति दस्तावेज छ, जहाँ चाहिँ हाम्रो range officer, concerned divisional forest अफिसरले पनि त्यो पुरै रेकर्ड राख्छ। प्लस उसको एउटा कपी पेरेन्ट्सकोमा पनि बस्छ। त्यो पेरेन्ट्सले पनि त्यसमा हेर्छ कि मेरो प्लान्ट्स कहाँ पुग्यो, उसको हाइट कति भयो, कुनै क्याजुअलिटी त भएको छैन, त्यहाँ हामीले अर्को प्लान्ट लगाउनुपर्छ। त्यसले गर्दा यो पहिलो प्रोग्राम हो फरेस्ट डिपार्टमेन्टको, जहाँ चाहिँ कम्युनिटिज अनि फरेस्ट डिपार्टमेन्ट दुईजनाले त्यसको मोनिटरिङ गर्छ।
Exactly. Really interesting and congratulations to Forest Department है, तपाईँहरूको टिमलाई, because I hope this program goes, like, you know, I mean, goes on है, every year, like, you know, more bigger and bigger. अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि, now let's see how the global audience will take the concept of मेरो रुख मेरो सन्तति during this UN Climate Change Convention. So we are hopeful that this idea would be also replicated by, I mean, other, like, you know, countries है, so to make our society more carbon neutral. Thank you so much, sir.
Thank you so much. So before we wind up, I want to say one thing. A lot of people have been saying that, because whenever I have talked about the program in different audiences across India, anywhere, so people have been saying this is a very innovative. Then many of them said, एकदमै भिजनरी प्रोग्राम हो, it's a very visionary. तर अहिले बिस्तारै बिस्तारै मलाई के लाग्दैछ, it has crossed even visionary, now it is a divine program. Why I say it's a divine program? किनभने यो प्रोग्राम कन्सेप्चुलाइज हुँदाखेरि पनि मलाई जस्तो लाग्दछ कि कसैले सोचेको थिएन होला कि यो प्रोग्रामले गर्दा, हामीले यही सोचेको थियौँ कि हामीले पेरेन्ट्सलाई नेचरको सँग ल्याउँछु, एउटा लेगेसी छोडेर जान्छु, कनेक्ट गर्छु। तर यो प्रोग्रामको ब्याकमा एकदम कार्बन न्युट्रलिटीको जुन कन्सेप्ट छ, त्यो चाहिँ यस्तो हिडन छ, जुन चाहिँ अहिले भइरहेको छ। 108 नम्बरमा त्यो डिभिनिटी थियो, तर मलाई के लाग्छ, यो डिभिनिटी यो प्रोग्राममा अटोमेटिकली हो कि कस्तो हो, पहिल्यैदेखि यो बिल्ट इन थियो, किनभने यो बादमा एक्सप्लोर भएको छ कि 108 ट्रिज प्लान्ट गरेपछि तपाईँको सोसाइटी कार्बन न्युट्रल भइहाल्छ। सिम्पल भाषामा भनौँ भने हाम्रो, किनभने अलिक कार्बन अलिक कुनै बेला टेक्निकल हुनसक्छ कतिजनाको लागि, तर साधारण भाषामा भन्यो भने हामी धरतीलाई युज गर्छौँ, त धरतीमा युज गर्दाखेरि हामीले प्लान्ट्स चलाउँछौँ, पानी चलाउँछौँ, नेचरको रिसोर्सेस युज गर्छौँ। त नेचरको माथि त्यो हामीले ब्याक दिनु पऱ्यो, नत्र भन्छ नि एउटा डिसब्यालेन्स हुन्छ, एउटा इकोलोजिकल क्रेडिट कार्ड भन्छ नि, अर्को त हामीले खर्च गऱ्यो गऱ्यो हुँदै जान्छ। त्यसले हामीले के गर्दाखेरि चाहिँ हामीले ब्याक गर्नु सक्छौँ, साधारण भाषामा भन्यो, त्यो हामीले नेचरबाट जति लियो, जति हामीले पल्युसन गऱ्यो, जति हामीले नेचरको युज गऱ्यो, त्योलाई चाहिँ ब्याक दिनुको लागि 108 ट्रिज तपाईँले रोप्यो भने तपाईँको जो नेचरको माथि कर्जा छ, लोन छ, त्यो चाहिँ तपाईँले चुकाउन सक्नुहुन्छ। त्यसले गर्दा पेरेन्ट्सले आफ्नो नानीको नाममा जुन बेला रोप्छ, त्यो ब्याङ्क ब्यालेन्स, घर, बिल्डिङ, शिक्षा अनि उसको फ्युचरको लागि जुन यो नेचरको प्रति उसको जुन कर्जा हुन्छ, त्यो पनि 108ले टक्कै मिलाएर पुरा गरिदिन्छ।
Really interesting. This is really interesting. Thank you so much and all the best, sir.
Thank you so much.
र उहाँ हुनुहुन्थ्यो मिस्टर प्रदीप कुमार, PCCF cum Secretary, Forest Department, अनि उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो मेरो रुख मेरो सन्तति फ्ल्यागसिप प्रोग्रामबारे, जो अहिले आएर युएन क्लाइमेट चेन्ज जो कन्भेन्सन हुन लागिरहेको छ दुबईमा, विशेष त 30 नोभेम्बरदेखि, यो प्रोग्राममा विशेष त सेलेक्ट भएको छ। र हामी यसबारे अपडेट लिएर तपाईँहरूमाझ अवश्य पनि आउनेछौँ अनि यस्तै इन्ट्रेस्टिङ नलेजेबल कुराहरू लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार and thanks for watching.